नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आयातित विकृतिहरूको डम्पिङ साइट नबनाउने प्रयत्न भइरहेको भन्दै स्वीकार्य नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली समाजमा थुप्रै विकृतिहरू फैलाउने आयातित बिक्रीहरू डम्पिङ साइट बनाउन खोजिएको बताएका छन्। त्यो नेपालीलाई मन्जुर नरहेको र नहुने उनको भनाइ छ। नेपाललाई सांस्कृतिक र सामाजिक हिसाबले पनि विकृतिहरूको डम्पिङ साइट बन्न नदिने ओलीले बताएका छन्। उनले नेपाल स्वतन्त्र मुलुक भएको उल्लेख गर्दै यसमा गर्व गर्नुपर्ने बताएका छन्। नेपालको स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्नुपर्ने उनले बताए। यसलाई कायम राखेर सङ्घो नेपाल सन्ततिलाई अझ विकसित बनाएर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। आफूहरूले देशको सीमा र सम्मान खुम्चिन नदिने बताउँदै आन्तरिक रूपमा पूर्वाधार लगायतको विकास गर्न जरुरी रहेको बताएका छन्।
नेपाल बसेन, कहिल्यै कसैको उपनिवेश भएन, सधैँ स्वतन्त्र र स्वाधीन रह्यो। यसमा हामीले वास्तवमा गौरव गर्नुपर्दछ। विश्वमा अहिले भएका 194वटा देश, 193 94वटा देशमध्ये 19वटा देश उपनिवेश कायम गर्नेहरू समेत 19वटा देश मात्रै स्वतन्त्र रहेका बेला एउटा नेपाल सानो भए पनि स्वतन्त्र रहेको थियो। त्यो हामीले गर्व गर्नुपर्दछ र यस स्वाधीनतालाई, यस स्वतन्त्रतालाई, यस भौगोलिक अखण्डतालाई हामी अत्यन्त सम्मान गर्दछौँ, माया गर्दछौँ, यसलाई कायम राखेर छोड्दछौँ। यसलाई सग्लो नेपाल हाम्रा सन्ततिलाई अझ विकसित बनाएर हस्तान्तरण हामी गर्छौँ। त्यो हाम्रो आजको पुस्ताको।
प्रधानमन्त्री ओलीले नेपाली समाज सभ्य र सुसंस्कृत भएकाले यसलाई कायम राखेर अघि बढाउने प्रतिबद्धता जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हुलाकी राजमार्ग अभियानले 2084 सालसम्म सरकारमा नजाने पार्टीको निर्णयमा थप दृढ भएको बताएका छन्। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका क्रममा रूपन्देहीमा आयोजित पत्रकार भेटमा अध्यक्ष दाहालले फेरि सरकारमा गएर त्रुटि गर्ने पक्षमा आफू नरहेको बताए। जनतामा फेरि माओवादी केन्द्रप्रति विश्वास बढ्दै गएकाले सरकारमा जान हतार नरहेको दाहालको भनाइ छ। उनले भ्रष्टाचारी र भूमाफियाहरू विरुद्धको अभियान चलाएकै कारण आफू नेतृत्वको सरकार ढलेको जिकिर गरे।
हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए।
माओवादी केन्द्रले व्यवस्था परिवर्तनका लागि लडेका वर्ग र समुदायमा जान ढिला भइसकेको महसुस भएको समेत दाहालले बताए। उनले अभियानका क्रममा आफूहरूले विगतमा बाटो बिराएको र अहिले ठिकसँग हिँडिरहेको दावी गरे। सत्तारुढ दल नेपाली कांग्रेसले माओवादी अध्यक्ष पुष्पकमल दाहालले भनेकै आधारमा सरकार बन्ने र ढल्ने नहुने स्पष्ट पारेको छ। देउबा निवास बुढानीलकण्ठमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकपछि प्रवक्ता प्रकाश शरण महतले उक्त कुरा बताएका हुन्। साथै उनले गठबन्धन सरकार भन्नासाथ सबै एउटैको मात्रै निर्णय लागू नहुने बताउँदै समन्वय आवश्यक भएको बताए। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलले भनेको सबै थोक नहुने पनि उनले स्पष्ट पारे। नियुक्तिका विषयमा पनि सन्तुलन मिलाउनु पर्ने महतले बताए। सत्तारुढ दल नेपाली कांग्रेसले गठबन्धनभित्र रहेका दलहरूबीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन संशोधनका लागि गठित कार्यदलले काम सुरु गरेको बताएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्न आयोजित कार्यक्रममा मन्त्री भण्डारीले संसदको आउँदो अधिवेशनबाट पास गर्ने गरी ऐन संशोधनको काम भइरहेको बताए। उनले वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्याहरू रहेकाले समय सापेक्ष सुधार गर्न ऐन संशोधन गर्न लागि समेत बताएका छन्।
चाहिँ नि किनभने तपाईँहरूको यो कार्य समितिको अध्यक्ष पनि त्यो कार्यदलको सदस्य भएको नाताले तपाईँहरूको पार्टिसिपेसनबाट नै अब यो कार्यदलबाट काम सुरु हुन्छ। र चाहिँ अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समयदेखि चाहिँ त्यो चाहिँ नि अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेस गर्ने गरिकन चाहिँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ। र आज।
वैदेशिक रोजगार व्यवसायीहरूले पनि इमान्दार भएर व्यवसाय अगाडि बढाउन मन्त्री भण्डारीको आग्रह छ। वैदेशिक रोजगार व्यवसायी संघ सरकारको अङ्ग भएको उल्लेख गर्दै उनले सरकारले व्यवसाय गर्ने नभई सहजीकरण गर्नुपर्ने बताएका छन्। शिक्षकहरू 16 दिनदेखि सडक आन्दोलनमा छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा जारी आन्दोलनले उपत्यका सहित देशभरका सामुदायिक विद्यालय प्रभावित बनेका छन्। नयाँ शैक्षिक सत्र सुरु भए पनि भर्ना कार्यक्रम सुरु हुन सकेको छैन। महासंघले जिल्ला जिल्लाबाट आन्दोलनमा सहभागी हुन शिक्षक र कर्मचारीलाई काठमाडौँ आउन उर्दी जारी गरेको छ। महासंघका नेताहरूले आन्दोलनमा सहभागी नहुने, विद्यालय सञ्चालन गर्ने शिक्षक तथा कर्मचारीमाथि निगरानी गरेकाले अहिले विद्यालयहरू पूर्ण रूपमा बन्द भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन कृषि तथा पशुपन्छी विकास मन्त्रालय सहित मन्त्रालयका कर्मचारीलाई 2 महिना अघि निर्देशन दिएका थिए, तर प्रधानमन्त्रीको निर्देशन समेत पालना भएको छैन। एक रिपोर्ट। मल आपूर्ति र वितरण प्रणाली लामो र झन्झटिलो हुँदा बिचौलिया हाबी भई किसानले बारम्बार मलको अभाव खेप्दै आउनु परेको छ। मल वितरणलाई छिटो छरितो र पारदर्शी बनाउँदै अभाव भइरहने समस्या अन्त्य गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका थिए। कृषि मन्त्रालयले सरकारले हरेक वर्ष किसानलाई मलको अभाव हुन नदिने जनाउँदै आएको छ। यस वर्ष पनि विशेष गरी धेरै खपत हुने बर्खे सिजनका लागि समस्या नपरोस् भनी मलको मौजदात बढाउने तयारीमा लागेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आगामी असारमा धान बालीलाई लक्षित गरी रासायनिक मल आयात भइरहेको जनाएको छ। युरिया, डीएपी, पोटास मौजात रहेको र आयात पनि भइरहेको बर्खे सिजनमा अभाव नहुने मन्त्रालयले स्पष्ट पारेको छ। मल खरिद प्रक्रिया छुट्याउनका लागि सार्वजनिक खरिद नियमावली 2064 संशोधन प्रक्रिया अगाडि बढिसकेको पनि मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि अनुदानको मल खरिद 27 अर्ब 95 करोड विनियोजन गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले अनुदानको मल खरिद गर्दै आएको छ। कृषि सामग्रीले 70% र साल्ट ट्रेडिङले 30% मल खरिद गरी बिक्री गर्छ। दुवैबाट बिक्री भएको अनुपात हेर्दा देशभर करिब 7 लाख मेट्रिक टन मल आवश्यक रहेको अनुमान गरिन्छ। कृषि सामग्री कम्पनी लिमिटेडले गत साउन यता 3 लाख बढी मेट्रिक टन मल भित्राइसकेको छ। कम्पनीका वितरण महाशाखाका कामु प्रबन्धक विष्णु प्रसाद केसीका अनुसार अहिलेसम्म 3,42,362 मेट्रिक टन खरिद गरिसकेको र त्यसमध्ये 2,46,747 मेट्रिक टन बिक्री गरिएको छ। गत आर्थिक वर्षको मौजदात 55,062 मेट्रिक टन समेत गरी चालु आर्थिक वर्षमा खरिद भन्दा बढी बिक्री गरिएको छ। सरकारको चरम लापरवाहीका कारण मुख्य सिजनमै मल बिउको अभाव खेप्दै आएको किसानले गुनासो गर्दै आएका छन्। प्रधानमन्त्रीको निर्देशनलाई पालना गरी कृषि मन्त्रालय र मातहतका विभागले रासायनिक मलको पर्याप्त व्यवस्था मिलाउन सके मानो रोपेर मुरी फलाउने किसानलाई खेतीपाती गर्न सहज हुने थियो। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ। कुनै समय चुलो चौकोमै मात्र सीमित रहेका तराई मधेसका महिलाहरू अहिले आर्थिक उपार्जनतर्फ लागेका छन्। घरायसी प्रयोजनका सामग्रीलाई व्यावसायिक रूप दिएर उनीहरू आर्थिक उपार्जनमा लागेका हुन्। एक रिपोर्ट।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 को नमुना बस्ती बस्ने 55 वर्षीय प्रेमशिला देवी शाहले मिथिलामा प्रचलित भान्सा परिकारलाई व्यावसायिक रूपमा अघि बढाएकी छिन्। कोरोना महामारीका समयमा आर्थिक समस्याले ग्रस्त भएपछि यही सिपलाई व्यावसायिक रूप दिएको उनको भनाइ छ। उनले सहाकार भान्सा परिकार उद्योग दर्ता गराएर आफ्नै घरमा भान्साका परिकारहरू उत्पादन गरेर बजारसम्म पुर्याएकी छन्। आँपसहित विभिन्न प्रकारका अचार र मिथिलामा तरकारीको रूपमा प्रयोग हुँदै आएको अदौरी, तितौरी सहितका परिकार बनाएर उनी बजार पुर्याउँछिन्।
यो आर्थिक अवस्था अलिक कमजोर भएर यसको के गरेर अलि आर्थिक अवस्था राम्रो हुन्छ भनेर सोद्धा त्यो बन्दीको टाइममा त्यतिखेर दिमागमा आयो के गर्ने के गर्ने, त्यतिखेर यही सानो उद्योग भनौँ भनेर अचारहरू छ, आमको अचार, कटहरको अचार, बरबोराको अचार, तिलको अचार।
उनले सञ्चालन गरेको भान्सा उद्योगमा 2 जना महिला कामदार समेत कार्यरत छन्। धेरै राम्रो आम्दानी नभए पनि परिवार राम्रैसँग चलिरहेको उनको भनाइ छ। बजारबाट कच्चा पदार्थ ल्याएर आफ्नै घरमा उत्पादन गर्ने र कुनै पनि प्रकारको मिसावट समेत नहुने गरी उत्पादन गर्दा अलिक महँगो पर्ने भए पनि उपभोक्ताले आफ्नै घरको स्वादको अनुभव लिने उनको भनाइ छ। यस उद्योगमा कामदारको रूपमा काम गर्दै आएका महिलाहरू समेत घरको कामहरू सकेर त्यत्तिकै बस्नुको साटो केही आर्थिक उपार्जन हुने भएकाले यो व्यवसायमा लागेको बताउँछन्।
ओना तऽ सर अपना घरमे बनेबे करै छलियै, आब ये कॉन्टेक्ट भऽ गेलै आंटी लए तऽ अहिए सबकिछु सिखलियै। अहिए लगभग 3 साल 4 सालसँ हम अहिए छी, अहिए बनबै छी सबकिछु, अपना हाथके छै सब। एहिमे किछु मिक्समे किछु नहि छै। दसैँ बाजारमे सेल लगै छै, 4 गो 5 गो डिपार्टमेंट पकड़ायल छै, सबमे जाइ छै।
कक्षा 10 को परीक्षा दिएर घरमा त्यत्तिकै बसेकी कोमल पूर्वे खाली समयमा मिथिला चित्रकलाको साथसाथै विवाहमा चाहिने सामानहरू बनाउन व्यस्त हुन थालेकी छिन्। अहिले उनी महिलाहरूलाई राखेर चित्रकला सिकाउनेदेखि विवाहमा चाहिने सामानहरू बनाउने गर्छिन्। खाली समयलाई आर्थिक उपार्जन गरेर घर परिवार चलाउन सहयोग गरेको उनको भनाइ छ। 3 छोराछोरीकी आमा कोमल आफ्नो पेसाबाट निकै सन्तुष्ट देखिन्छन्।
के भन्छ गिफ्टहरूको सामान आइटम जस्तो लुगा लगाउने साडी, कपडा, मान्छेको टी सर्ट, गम्छा, खादा प्रोग्रामहरूमा ओढाउने खादा अनि पानी पिउने मटकाहरू, त्यो सबैसम्म आर्ट गरेर त्यो आय उपार्जनको एकदमै राम्रो एउटा ठाउँ भयो मिथिला आर्टको।
मिथिलाका महिलाहरू आफूले जानेको सिपलाई आर्थिक उपार्जनसँग जोडेर आम्दानी बढाउने कार्यमा व्यस्त छन्। अहिले देशमा 3 तहका सरकार छन्। आत्मनिर्भर बन्न चाहने महिलाहरूलाई आर्थिक सहयोग गरेर भए पनि व्यावसायिक सिप सिकाएर आम्दानी बढाउनेतर्फ लाग्न अभिप्रेरणा दिनुपर्ने स्थानीय बुद्धिजीवीहरू बताउँछन्। सिप सिक्ने अवसर पाए स्थानीय उत्पादनलाई थप प्रवर्धन गर्न सकिने मिथिलाका उद्यमी महिलाहरू बताउँछन्। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट। आयोडिन युक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2075 कार्यान्वयनमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले लगेको प्रस्ताव मन्त्री परिषद बैठकबाट पारित भएको हो। यसले स्वास्थ्य मन्त्रालयले यसअघिको अनुसन्धानमा बालबालिकामा अधिक रूपमा पाइएको आयोडिन र त्यसबाट सिर्जित स्वास्थ्य समस्या समाधानमा काम अघि बढाउन कानुनी बाटो खुल्ला गरेको छ। ऐन जारी भएको सूचना 2055 साल माघ 1 गतेको राजपत्रमा प्रकाशित भएको थियो, तर त्यस यता सरकारले कार्यान्वयनका लागि राजपत्रमा सूचना प्रकाशन नगर्दा ऐन कानुन रूपमा लागू भएको थिएन, जसका कारण ऐनको कार्यान्वयन तथा नियमनका लागि नियमावली तथा निर्देशिका बनाउन सकिएको थिएन। सन् 2016मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको सूक्ष्म पोषण तत्व विश्लेषण सर्वेक्षण गर्दा 6 देखि 9 वर्षका बालिकाको पिसाबमा 300 माइक्रोग्राम प्रति लिटर हुनुपर्नेमा 314 आयोडिन भेटिएको थियो, जसका कारण उच्च रक्तचाप, थाइराइड जस्ता समस्या देखिने गरेको मन्त्रालयको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताएका छन्। इजरायलले विस्थापित प्यालेस्टिनीहरूका शिविरमा लक्षित गरी गरेको आक्रमणमा परी 25 जनाको मृत्यु भएको छ। एजेन्सीका प्रवक्ता महमुद बासलले दक्षिणी सहर खान युनिसको अल मबासी क्षेत्रका शिविरहरूलाई लक्षित गरिएको आक्रमणमा 16 जनाको मृत्यु भएको बताएका छन्। खान युनिसको अल मबासी क्षेत्रमा विस्थापित परिवारहरू बस्ने शिविरहरूमा इजरायली मिसाइल प्रहार हुँदा अधिकांश महिला बालबालिका सहित 16 जनाको मृत्यु भएको थियो भने 23 जना घाइते भएको प्रवक्ता बासलले बताएका छन्। उनका अनुसार विस्थापित मानिसहरूको अन्य शिविरहरूमा भएको आक्रमणमा परी 8 जनाको ज्यान गएको छ। उत्तरी सहर बेत लाहिया स्थित एक शिविरमा भएको आक्रमणमा 7 जनाको मृत्यु भएको छ भने अल मवासी क्षेत्र नजिकै भएको आक्रमणबाट उक्त शिविरमा बस्दै आएका बुबा र बच्चाको मृत्यु भएको जनाइएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। मुम्बईको वानखडे स्टेडियममा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा अहिलेसम्म 6 खेलको मुम्बई 2मा जित र 4मा हारसहित 4 अङ्कका साथ सातौं स्थानमा छ। समान खेलमा समान अङ्क रहेको हैदराबाद रन रेटका आधारमा तालिकाको 9 स्थानमा छ। आइपिएलमा दिल्ली क्यापिटल्स 10 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।